हामीले प्रेरित 2 अध्यायको 42 पद त्यहाँनिर पढ्यौँ भने हाम्रो चारवटा शिक्षाहरू त हामीले निरन्तर गरिरहेका छौँ। यो चाहिँ हप्तामा एकचोटि हुने सेवा कार्य हो, होइन। अनि यो सेवा चाहिँ जब प्रभु येशू मसीह संसारमा हुँदाहुँदै, होइन, उहाँ चाहिँ संसारमा हुनुभन्दा पहिला जब यो लुका 21 अध्याय हामीले हेऱ्यौँ भने, 22 अध्याय हेऱ्यौँ भने त्यहाँनिर चाहिँ तयारीको कुराहरू देखाइएको छ, होइन। यहाँनिर प्रेरित 2 अध्यायको 42 पद एकचोटि फेरि पढिदिनुहोस् त।
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
हजुर। अनि तिनीहरू प्रेरितका शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनामा दृढतापूर्वक लागिरहे। आज यहाँनिर चाहिँ रोटीहरू भन्ने शब्द चाहिँ छैन, होइन। तर के छ यहाँ चाहिँ सङ्गत प्रार्थनाहरू भन्ने शब्दहरू चाहिँ बहुवचन लागेको छ। अनि रोटी चाहिँ एक वचन छ, त्यहाँ चाहिँ के छ, रोटी एउटा मात्रै छ। यो कारणले गर्दा यो रोटी, यो भोज तयार पार्दा चाहिँ आज त्यहाँनिर प्रभु येशू मसीहले आज्ञा गर्नुभएको थियो आफ्ना चेलाहरूलाई। जुन चेलाहरूमध्ये पनि के थिए, 12 जना चेलाहरू थिए है। अनि त्यो चेलाहरूलाई हामीले निहालेर हेर्ने हो भने त्यहाँनिर एउटा चेला चाहिँ कमजोरी छ, जसमध्ये चाहिँ प्रभु येशू मसीहलाई पक्राइदिने एउटा, होइन, शत्रु बन्यो हो। यो कारणले गर्दाखेरि आज हामीले पुरानो नियममा हेऱ्यौँ भने पनि जब इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउँदा हुँदै परमप्रभुले आज यो निस्तार चाड मनाउनुको निम्ति आज त्यो मिश्र देशमा आज सकेनन्, हुनेवाला थिएन, सम्भवै थिएन। यसर्थ त्यहाँबाट छुटकारा पाएर एकान्तमा आएर आउनु परेको थियो। अनि त्यो जब मोसाले इजरायलबाट मिश्र देशबाट निकालेर ल्याएपछि हामीले न्यायकर्ताको पुस्तकसम्म हेऱ्यौँ भने त्यहाँनिर निस्तार चाड मनाएको कुराहरू छ, होइन। अनि त्यहाँदेखि मानिसहरू त्यहाँनिर इजरायलीहरू यहुदीहरू के गर्न थाले त्यहाँनिर पछि पछि हामीले, म सर्टकटमा जान्छु है, आउनुहोस् त, गन्तीको 30:2 पद। म अलि सर्टकटमै जान्छु किनभने यो समय चाहिँ धेरै समय लिने समय होइन। यो कारणले गर्दाखेरि म अलिक छिटो छिटो गर्छु, तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोला। यदि बाइबल भेटाउनुहुन्न भने तपाईँहरूले सुन्नुहोस् नि।
जब कुनै मानिसले परमप्रभुलाई भाकल गर्दछ वा आफ्नो प्राणलाई बन्धनले बाँध्न शपथ खाएको हुन्छ, तब त्यसले आफ्नो वचन भङ्ग नगरोस्।
हजुर। हजुर।
त्यसले आफ्नो मुखबाट निस्केको सबै कुरा अनुसार गरोस्।
हजुर। यहाँनिर जब इजरायलबाट यहाँनिर आइसकेपछि एउटा नियम बाँधिएको छ, जुन नियम चाहिँ के हो, आज कुनै पनि मानिसले परमप्रभुलाई भाकल गर्दछ वा आफ्नो प्राण बन्धनले बाँध्न कसम खाएको हुन्छ, तब त्यसले आफ्नो वचन भङ्ग नगरोस्, त्यसले आफ्नो मुखबाट निस्केको सबै कुराहरू अनुसार चाहिँ गरोस्। आज हामी के छौँ भने चाहिँ मानिस जाति चाहिँ हामी दुईवटा कुराको, हाम्रो जीवनमा दुईवटा कुराहरू हुन्छ, होइन। एउटा सत्य बोल्ने, एउटा झुट बोल्ने। यो कारणले गर्दा यहाँनिर चाहिँ परमेश्वरको वचनले भन्छ, आज यो कुराहरू जुन प्रतिज्ञाहरू जुन बाचाहरू परमेश्वरसँग गर्छौ त्यो चाहिँ तिमीले के अरे दायाँ बायाँतिर नगर्नु। जुन कुराहरूलाई सिकाइएको छ, जुन कुराहरूलाई शिक्षालाई बताइएको छ, व्यवस्थाहरू दिएको छ, त्यो व्यवस्था चाहिँ पालन गर्नु भनेको थियो, होइन। यसर्थ यहाँनिर धेरै इजरायलीहरू यहुदीहरू भत्किएको कुराहरू हामी देख्छौँ, होइन। हामीले बाइबल पढ्ने हामी प्रभुका छोराहरू छोरीहरू हौँ। यसर्थ आउनुहोस् त यहाँनिर 2 राजा 19 अध्यायमा है, त्यहाँनिर चाहिँ के छ भने चाहिँ इजरायलीहरू यहुदीहरू जब भत्किन्थे, होइन, आफूले आफूलाई भ्रष्ट पार्थे, अनि परमेश्वरको जुन भवनलाई चाहिँ के गर्थे, अशुद्ध तुल्याउँथे, होइन। अनि मूर्ति पूजाहरू त्यहाँनिर विभिन्न प्रकारका कुराहरू गर्थे। तब चाहिँ के हो, परमेश्वरको क्रोध आउँथ्यो। त्यो क्रोध इजरायलीहरू सबैमाथि आउँथ्यो। अनि सबैमाथि आउँदा चाहिँ एउटा व्यक्ति चाहिँ एउटा धर्मी मानिस आउँथ्यो, जुन त्यो धर्मी मान्छे चाहिँ को थिए, आउनुहोस् यो दोस्रो राजा 19 अध्यायको 27 पद तपाईँले पढिदिनुहोस् त।
तर तेरो बसाइ, तेरो आवत जावत र मेरो विरोधमा गरेको तेरो क्रोध म जान्दछु।
हजुर। हजुर, म जान्दछु। अनि हजुर
अनि मेरो विरोधको तेरो क्रोध र तेरो कोलाहल माथि मेरो कानहरू आइपुगेको छन्।
हजुर हजुर
यसकारण म तेरा नाकहरूमा मेरो अङ्कुशे र तेरा ओठहरूमा मेरो लगाम लगाउनेछु र जुन बाटो भएर तँ आएको थिइस् त्यही बाटोमा म तँलाई फर्काइदिनेछु।
हजुर हजुर। आज यो कुराहरू चाहिँ होइन यो इजरायलीहरूमाथि अथवा त्यो के अरे यहुदीहरूमाथि आइलागेको कुराहरू थियो होइन। यो चाहिँ को थियो भने चाहिँ यो वचन चाहिँ कहाँबाट आएको थियो भन्दा चाहिँ भविष्यवक्ता यशायाह राजाको हिजकियाको छुटकाराको निम्ति आएको थियो। अनि यो कुराहरू आउँदा चाहिँ यहाँ चाहिँ के भयो, यहाँनिर अलि तलतिर पढिदिनुहोस् तपाईँले। यहाँनिर आउनुहोस् त, 18 पद।
18।
हजुर, 19को 18 पद।
अनि तिनीहरूका देवताहरूलाई आगोभित्र मिल्काइदिए, किनकि तिनीहरू त ईश्वर नै थिएनन्, तर मानिसहरूका हातको काम काठ र ढुङ्गा मात्र थिए।
हजुर, मिल्काइदिए। हजुर हजुर हजुर।
यसैले तिनीहरूले तिनलाई नाश पार्न सके।
यो चाहिँ कसको कुरामा थियो भन्दा चाहिँ तपाईँको हाम्रो होइन यहाँनिर हामीले यहाँनिर अघि 27 पदमा पढेको थियौँ, तेरो बिचमा होइन जब यो हिजकिया राजा दोस्रोपल्ट छुटकाराको विषयमा आउँदा चाहिँ उनले यो कुराहरू गर्दै जाँदा चाहिँ यो जुन कुराहरूलाई चाहिँ त्यो परमेश्वरको मन्दिरमाथि राखिएका थिए तिन कुराहरू चाहिँ फाल्न सफल कसरी भयो भन्दा चाहिँ न तिनमा सास थियो, न प्राण थियो, न त कुनै त्यो समात्न सक्थे, न त कुनै हिँड्न सक्थे। त्यो कुराहरू तिनमा नभएको कारणले गर्दा तिनले के गर्न सके, टुक्रा टुक्रा पारेर फाल्न सके। यसर्थ यहाँ अर्को एउटा कुराहरू छ, आउनुहोस् त, यो दोस्रो राजा 23 अध्यायमा आउनुहोस् त, 23 अध्यायको 1 अनि 2 पद 3 पद पढिदिनुहोस् त।
अनि राजाले पठाए अनि उनीहरूले यहूदा र यरूशलेमका सबै बुढा प्रधानहरूलाई तिनी कहाँ भेला गरे।
हजुर हजुर।
अनि राजा र तिनको साथमा यहूदाका सबै मानिसहरू र यरूशलेमका सबै बासिन्दाहरू साथै पुजारीहरू, भविष्यवक्ताहरू र साना ठुला सबै मानिसहरू माथि परमप्रभुको भवनमा गए।
हजुर हजुर।
अनि तिनले उनीहरूले सुन्ने गरी परमप्रभुको भवनमा भेटाइएको बाचाको सन्दुकका सबै वचनहरू पढेर सुनाए।
बाचाको पुस्तकका सबै वचनहरू पढेर सुनाए। त्यो वचन पढेर सुनाउँदा यो व्यवस्थाको यो पुस्तक छ नि, यो पुस्तक चाहिँ के गर्थे भने चाहिँ जब राजा आउँथे त्यो राजाले चाहिँ के गर्छ, पाप गर्न लाउँथे। अनि त्यो पाप गर्न लाउँदा त्यो व्यवस्थाको पुस्तक चाहिँ लुकाइन्थ्यो। त्यो लुकाएपछि त्यो नभेटाएपछि जब फेरि यो के अरे हिजकियाको पछाडि चाहिँ यो योसिया जब उनले यो प्रभुको भवनमा आउँदा चाहिँ जब त्यो पुस्तक भेटाए, त्यो पुस्तक पढेपछि उनीहरूले चाहिँ के भने यहाँनिर के भन्छ, भविष्यवक्ताहरूका साना र ठुला सबै मानिसहरू माथि परमप्रभुको भवनमा गए अनि तिनले उनीहरूको सुन्ने गरी परमप्रभुको भवनमा भेटाएको बाचाको पुस्तक सबै वचनहरू पढेर सुनाए। त्यो वचनहरू पढाएर सुनाउँदा चाहिँ के भयो भन्दा चाहिँ त्यो मानिस सबै मानिसहरूलाई, सबै मानिसहरूको हृदय अथवा सबै मानिसहरूको मनमा चाहिँ त्यो वचनहरू पसेन, तर एउटा व्यक्तिको पसेको छ। यहाँ आउनुहोस् त, माथि पढिदिनुहोस्, यसकै माथि 22 अध्यायको 19 पद पढिदिनुहोस् त, यसकै 23को माथि छ।
तिम्रो हृदय कोमल भयो
तिम्रो हृदय कोमल भयो,
अनि तिनीहरू उजाड हुनेछन् र एउटा श्राप बन्नेछन् भनी मैले यस ठाउँमा र यसका बासिन्दाहरूको विरोधमा बोलेको वचन सुनेर तिमीले परमप्रभुको सामु आफूलाई नम्र तुल्यायौ, आफ्ना वस्त्रहरू च्यात्यौ र मेरो सामु रोयौ।
हजुर, बन्नेछन्, हजुर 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 हजुर
यसकारण मैले पनि तिम्रो बिन्ती सुनिदिएको छु, परमप्रभु भन्नुहुन्छ।
हजुर। है आज यो चाहिँ यो कुरा चाहिँ आज कसलाई भनेको थियो भने यो योसियाको शासन जब आयो नि, जब त्यो पढ्दा चाहिँ उनले यो कुराहरू भेटाए, तब उनले चाहिँ यो के भन्छ आफ्नो हृदय चाहिँ च्यातेको कुराहरू छ। यहाँनिर 2 पनि पढिदिनुहोस् त, यहाँनिर यो 22 अध्यायको 2 पद।
अनि तिनले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे र आफ्ना पिता दाऊदको पुरा चालमा हिँडे अनि दाहिनेले देब्रे कतैपट्टि पनि लागेनन्।
हजुर हजुर, पुरा चालमा हिँडे। अनि चाहिँ यहाँ चाहिँ के भन्छ, अनि तिनले चाहिँ परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे र आफ्ना पिता दाउदको चालमा हिँडे अनि दाहिने देब्रे कतै पनि लागेनन्।
देब्रे।
त्यो नलागेको कारण त्यो चाहिँ को रहेछ, योसिया रहेछन् होइन। जब योसियाले यो कुराहरू, जब यो पुस्तकहरू पढे, व्यवस्थामा लेखिएको कुराहरूलाई पढे, जब तिनले थाहा गरे होइन, तब चाहिँ उनले के गरे, आफ्नो हृदय चाहिँ उनले चाहिँ च्याते भनेको छ होइन। यसकारण यहाँनिर यो हामीले यो 22 अध्यायको 19 पदमा यहाँनिर चाहिँ के भन्छ, अलि म तल्लो खण्डबाट पढ्दैछु। आफूलाई नम्र तुल्याऊ र आफ्ना वस्त्रहरू च्यात्यौ र मेरो सामु रोयौ, यसै कारण मैले पनि तिम्रो बिन्ती सुनिदिएको छु, परमप्रभु हुनुहुन्छ। आज तपाईँ हामी परमेश्वरको नजिकमा आएर परमेश्वरलाई पुकारा गरेको र परमेश्वरसँग सङ्गति गरेको चाहना तपाईँ हामीले पनि राख्दछौँ भने हामीले याद गर्नुपर्नेछ कि हामी जीवन चाहिँ के हुनुपर्नेछ। एउटा हामीले कोरिन्थीको पुस्तकमा हेऱ्यौँ भने भवनको विषयमा कुरा गर्छ, मन्दिरको विषयमा कुरा गर्छ। जुन मन्दिर जुन भवन चाहिँ तपाईँ हामी हौँ होइन, यो तपाईँको हाम्रो यो मन्दिरभित्र चाहिँ एउटा असल कुराहरूले बास गरेको हुनुपर्नेछ। अनि मात्रै तपाईँ हामी चाहिँ यो परमेश्वरको नजिकमा आएर परमेश्वरसँग चाहिँ बाचा तपाईँ हामी चाहिँ गर्न सकेको हुनेछौँ होइन। यो कारणले गर्दा यहाँ आउनुहोस् त, यो चाहिँ के भन्छ भने दाउदले पनि भन्छन् क्या, मैले तपाईँको सहायता नपाएको भए सायद म उहिल्यै मरिसक्थेँ होइन। त्यो कुरा चाहिँ तपाईँ हामी पनि हुनुपर्नेछ हो, किनभने प्रभु चाहिँ हाम्रो सहायता हुनुहुन्छ होइन। हामीले प्रभुको सहायताद्वारा, हामीले परमेश्वरको अनुग्रहद्वारा आज हामी जीवित पारिएका छौँ, किनभने हामी पापमा मरेका व्यक्ति छौँ। अघि हामीले यो आराधनाको वचनमा हामीले प्रशस्त मात्रामा सुन्यौँ हाम्रो छुटकारा कसरी भयो, हामीले कसरी विश्वास गऱ्यौँ, कसरी हामी चाहिँ ख्रिस्टमा नजिकमा आयौँ होइन, कसरी उहाँलाई चिन्न सक्यौँ होइन। किनभने यो समयमा पनि तिनीहरू त्यस्तै थिए होइन। यो यूहन्ना सुसमाचार 4 अध्यायको 22 पद अनुसार धेरैले चिनेका थिएनन् होइन। आज जसले चिने तिनीहरूले चाहिँ साँचो उपासकहरू बने। यो कारणले गर्दा आउनुहोस् न यहाँनिर भजन सङ्ग्रहको 94 अध्यायको भजन सङ्ग्रह 94 अध्यायको 17 पद। दाउदले पनि आज एकदमै मनको
परमप्रभु मेरो सहायता नहुनु भएको भए मेरो प्राणले प्राय मौनता बास लिइसकेको हुने थियो।
हजुर हजुर है, किन भन्नु त आज यो दाउदको पिछा गर्ने शत्रुहरू आज साउल थिए। उनले पिछा गर्दा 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 होइन उनी भाग्दा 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 धेरै भए थिए। यदि प्रभु मेरो साथमा नभइदिएको भए सायद मैले उहिले प्राण त्यागिसक्ने थिएँ अथवा मौनता भइसक्ने थिएँ। यसर्थ आज प्रभु मेरो सहायता हुनुहुन्छ र म के थिएँ, आज मौनतामा बास लिएको हुन सक्थेँ। म उहिले त्यो के भन्छ यहाँनिर के भन्छ, प्रभु मेरो सहायता नहुनु भएको भए मेरो प्राणले प्राय मौनतामा बास लिइसकेको हुन्थ्यो। आज हामी के भन्छ त्यसलाई, अधुरो जीवन क्या होइन। यदि प्रभुको सहायता नपाएको भए अधुरो जीवन जिएर होइन, के भन्छ अकालमै भनौँ न, शत्रुले अट्याक गर्यो भने त अकालमै मार्छ नि त हो। त्यो कारणले गर्दा त्यो मौनता उसले लिइसक्ने थियो, उसले भइसक्ने थियो। यसर्थ तपाईँ हामीलाई पनि आज त्योबाट छुटकारा दिएको परमेश्वर हुनुहुन्छ होइन। यो कारणले गर्दा यो हिब्रू हामीले कतिमा 11 अध्यायमा हेऱ्यौँ भने विश्वासका साक्षीहरू होइन। आज मोसाले पनि के भन्छन् भने संसारको सबैभन्दा एकदम प्रिय राम्रो कुराहरू, असल कुराहरू, धेरै कुराहरू प्राप्त गरेर रमाउनुभन्दा बरु चाहिँ आज के अरे यहाँ आउनु पढेर हेरौँ हिब्रू 11 अध्यायमा आउनुहोस् त। हिब्रू 11 अध्याय तपाईँले सहायता गरिदिनुहोस् है।
24-25।
हो, त्यहाँनिर के भन्छ भने दुःख भोग्नु चाहिँ मलाई चाहिँ के भन्छ असल लाग्यो भन्छ कि के भन्छ, दुःख चाहिँ रोजे भन्ने कुराहरू छ होइन।
24-25।
पढिदिनुहोस् त।
विश्वासैद्वारा मोशाले उमेरदार भएपछि फराउकी छोरीको छोरा कहलाइन इन्कार गरे।
हजुर हजुर हजुर।
थोरै समयसम्म पापको मजमजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे।
आज हेर्नुहोस् त, आज त्यो मन त्यो हृदय भएको चाहिँ तपाईँ हामीलाई पनि परमेश्वरले चाहना गर्नुभएको छ। किन भन्दा चाहिँ यहाँनिर चाहिँ एउटा रोटी छ, एउटा दाखरस छ। आज योलाई हामीले स्मरण गर्नको निम्ति, यसलाई सम्झना गर्नको निम्ति तपाईँ हामी आएका छौँ है। यहाँ हामी कसैले दाजुले भनेको के अरे दाजुले भनेको अदरमा होइन, अथवा कसै दिदीहरूले बहिनीहरूले भनेको सल्लाहमा, यो सल्लाह हामीले गरेर निर्णय गरेर यहाँ राखेको कुराहरू होइन। किनभने यहाँनिर चाहिँ हामी संसारमा डेरा रूपी संसारमा छौँ होइन। यो भवन अहिले हामी जहाँनिर हामी सेवा गरिरहेका छौँ, यो कफरनहूम प्रार्थना भवन, यहाँ परमेश्वर बास गर्नुहुन्छ, यहाँ पवित्रता छ, यहाँबाट हामीले मागेको कुराहरू पाउँछौँ भन्ने कुराहरू होइन। तर यो कफरनहूम प्रार्थना भवन त हामी जहाँ जान्छौँ, जहाँ बस्छौँ, जहाँ सर्छौँ, त्यो हामीले लिएर जाने कुराहरू हो। यो त एउटा बनाइएको यो एउटा माटाको घर भनौँ न होइन, एउटा डेरा रूपी संसार मात्रै हो। यो कारणले गर्दा तपाईँ र हाम्रो जीवन चाहिँ सही हुनुपर्ने छ हो। त्यो कारणले चाहिँ अयुबले पनि भन्छन् क्या, अयुबले के भन्छन्, मैले प्रभुको दृष्टिमा एकपल्ट त बोलेँ, दुईपल्ट पनि बोलेँ, अब तेस्रोचोटि चाहिँ म बोल्ने छैन, म चाहिँ एकदमै के गर्छु, लगाम लगाउँछु। किन आउनुहोस् त यहाँनिर अयुब 40 अध्यायको 1 र 2 पद हो कि
अब अयुबले परमप्रभुलाई जवाफ दिएर भने, म 3
3 पद, हजुर पढ्नुहोस्, 3 र 2 पद, 4 पद, 5 पद,
त्यो को हो जसले ज्ञानहीन भएर युक्ति
नै 40 अध्यायको 3 र 4 5 पद पढ्नुहोस्।
त्यो को हो जसले ज्ञानहीन भएर युक्ति लुकाउँछ?
तब अयुबले परमप्रभुलाई जवाफ दिए र भने, हेर्नुहोस्, म नीच हुँ, म तपाईँलाई के जवाब दिउँ?
सरी, त्यो जवाब दिए भने, हेर्नुहोस् म नै छु, म तपाईँलाई के जवाब दिउँ,
म मेरो हात आफ्नो मुखमाथि राख्नेछु।
म आफ्नो हात चाहिँ मुखमाथि राख्नेछु।
एकपल्ट त म बोलेँ, तर अब म जवाब दिने छुइनँ।
एकपल्ट त बोलेँ, अब म जवाब दिने छैन।
दुईपल्ट पनि बोलेँ, तर अब म अघि बढ्ने छुइनँ।
दुईपल्ट पनि बोलेँ, तब म अघि बढ्ने छैन। अब चाहिँ अघि चाहिँ बढ्ने कुरा चाहिँ के रहेछ होइन? उसले अयुबले त भने म त अब अगाडि बढ्ने छैन भने, यसका मतलब तपाईँ र हामी आफै आफ पनि अगाडि बढ्दाखेरि आफूले आफूलाई म सही छु ठिक छु भन्दाखेरि चाहिँ के हुनेछ, मिस्टेक हुनेछ। यसको मतलब योभन्दा यो के अरे आफूलाई पछाडि राख्ने, प्रभुको वचनलाई चाहिँ अगाडि राख्ने हो। त्यो कारणले आउनुहोस् त यो प्रभु वचन भन्छ, प्रभु वचन अघि बढोस्, म चाहिँ पछि कस्तो भन्छ होइन। यूहन्ना सुसमाचार 3 अध्यायमा आउनुहोस् त, 3 अध्यायमा या 2 अध्यायमा है, 3 अध्यायमा आउनुपर्छ नि। प्रभु वचन चाहिँ बढ्नुपर्छ, म चाहिँ घट्नुपर्छ होइन। पढिदिनुहोस् त।
उहाँ बढ्नुपर्छ तर म चाहिँ घट्नुपर्छ।
आज उहाँ चाहिँ बढ्नुपर्छ तर म चाहिँ घट्नुपर्छ। आज अयुबले घटायो नि त होइन, अब चाहिँ म चाहिँ बढ्ने छैन है, म चाहिँ घट्नुपर्ने छ, प्रभु वचन चाहिँ बढ्नुपर्ने छ। यो कारणले गर्दाखेरि तपाईँ हामीलाई जीवनमा पनि आज कति हाम्रा विचारहरू योजनाहरू होइन यस्ता छन् कि आउनुहोस् त यहाँनिर तीतसको पुस्तक 3 अध्यायको 3 पद। हजुर
किनकि हामी आफै पनि एक समय मूर्ख, अनाज्ञाकारी, भ्रममा परेकाहरू, तरह तरहका अभिलाषा र सुखविलासहरूका कमराहरू थियौँ, द्वेष र डाहामा जीवन बिताउँदथ्यौँ, घृणित थियौँ र एकअर्कालाई घृणा गर्थ्यौँ।
हजुर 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 हजुर। यसै कारण तपाईँ हाम्रो चाहिँ यस्ता व्यक्तिहरू थियौँ, यस्तो व्यक्तिहरूबाट तपाईँ हामी चाहिँ परमेश्वरको नजिकमा आउनुको लागि हामी चाहिँ के गर्नुपर्ने छ, आज परमेश्वरलाई हामीमा अनि हामी चाहिँ परमेश्वरमा आउनुको लागि चाहिँ तपाईँ हामी चाहिँ के गर्नु चाहिँ याकुब 4 अध्यायको आउनु, मसँग समय सकिसकेको छ, माफ गर्नु होला। याकुब 4 अध्यायको 8 र अनि 9 पद।
परमप्रभुको नजिकमा जाऊ र उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुनेछ।
परमप्रभुको नजिकमा जाउँ। हजुर
हे पापीहरू हो, आफ्ना पापहरू शुद्ध पार।
हजुर
हे दुईचित्तेहरू हो, आफ्ना हृदयहरू पवित्र पार।
हजुर हजुर है। अनि यहाँनिर चाहिँ के भन्छ भने परमेश्वरको नजिकमा आऊ र उहाँ पनि तिमीहरूको नजिकमा। आज तपाईँ हामी यो रोटी छ, दाखरस छ होइन, जसबाट चाहिँ भागी भएर पनि तपाईँ हामी चाहिँ पछि हटेको कुरा चाहिँ को थियो? हामीले यो लुका 21 अध्याय 22 अध्यायमा हेऱ्यौँ भने यहूदा इस्करियोती, जसले चाहिँ 12 जना मध्येमा नि उसले चाहिँ खाएर पनि पिएर पनि के गर्यो, त्यो चेतावनी आउँदा आउँदै पनि उसले चाहिँ त्यो काम गरेरै छोड्यो क्या है। अनि काम गरेकै गरेरै छोड्यो। अनि त्यसको दण्ड के भयो, त्यसको जीवन कस्तो भयो भन्ने कुरा चाहिँ हेर्नुपर्ने, तर समय नभएको कारणले गर्दाखेरि हामी हेर्न सक्दैनौँ। किनभने हामी चाहिँ दुई चित्ते मान्छेहरू रहेछौँ क्या होइन, दुईवटा कुरा बोल्ने मान्छेहरू रहेछौँ। तर यस्ता कुराहरू तपाईँ हामी चाहिँ वञ्चित हौँ होइन। यो कारणले गर्दाखेरि आउनुहोस् त यो पहिलो कोरिन्थी आउनुहोस्। अनि म चाहिँ सर्टकटमा गइहालेँ, सकिहालेँ है। त्यो कारणले गर्दाखेरि पहिलो कोरिन्थी 10 अध्यायको हामी पढ्छौँ 17-18 पद पढिदिनुहोस् त।
किनकि हामी धेरै भए तापनि एउटै रोटी, एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट भाग लिन्छौँ।
हजुर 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 हजुर। हजुर।
शरीर अनुसार जो इस्राएल हो त्यसलाई हेर, के ती
हजुर। वेदी।
बलिहरूबाट खानेहरूको वेदीका सहभागी।
बलिबाट खानेहरू वेदीका सहभागी होइनन् र?
हजुर। अनि त 19 पढ्नुहोस्।
तब म के भनिरहेछु त?
हजुर।
के मूर्ति केही चिज हो अथवा मूर्तिलाई बलिदान चढाएको वस्तु केही चिज हो?
हजुर। हजुर। है, आज त्यो के त्यो आज त्यो हामीले त्यो मूर्तिहरूलाई त्यहाँ टुक्रा टुक्रा पारिएको कुराहरू हामीले देखेछौँ। त्यो कुरा त्यो मूर्तिहरूमा त्यो चढाएको कुराहरूमा त्यो कुनै चिज हो र? आज त्यो कुरा केही पनि होइन। त्यसर्थ तपाईँ हामी चाहिँ जसले चाहिँ आत्मा प्राण शरीर दिनुभएको छ, जसले चाहिँ आत्मा प्राणलाई पनि नाश गर्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ, उहाँलाई हामीले प्राप्त गरेको छौँ। यो कारणले गर्दा तपाईँ हामी चाहिँ उहाँमा हामीले रिस उठाउने काम नगरौँ। उहाँमा चाहिँ हामी चाहिँ बलिया हुँदै जाउँ। यहाँनिर 22 पद पढ्नुहोस्, यसकै 22 पद।
अथवा के हामी प्रभुलाई रिस उठाउँछौँ?
हजुर।
के हामी उहाँभन्दा बलिया छौँ?
है, आज हामी प्रभुलाई चाहिँ रिस उठाउने काम नगरौँ, किनकि हामी प्रभुभन्दा बलिया पनि छैनौँ हो। त्यो कारणले गर्दा हामीले आफूले आफूलाई जाँचौँ, आफूले आफूलाई प्रमाण गरौँ होइन। अनि यो यहाँनिर यो हामीले थाहा गर्दा गर्दै पनि हामी खाइरहेका छौँ, चलिरहेका छौँ, तर कति कुराहरूलाई तपाईँ हामीले मानिलिएर त्यसलाई प्रस्ताव गरेनौँ भने होइन, यहाँनिर चाहिँ प्रस्तावको कुराहरू पनि थियो, तर यहाँ समय नभएको कारण म यहाँ सकेँ। आज हामीले सानसानो कुराहरूलाई चाहिँ के गर्नुपर्छ भने पापको निम्ति, त्यो भुलको निम्ति होइन, कमजोरको लागि चाहिँ तपाईँ हामीले प्रस्ताव गर्नुपर्छ, मानिलिनुपर्छ। अनि अबदेखि उसोमा गर्दिनँ, किनभने यहाँनिर एउटा पद पढ्नै पर्ने भयो। यहाँ आउनु, मत्ती आउनुहोस् त, मत्ती 6 अध्यायमा आउनुपर्छ। मत्ती 6 अध्याय। आज तपाईँ हामीले चाहिँ त्यो खराब कुरालाई चाहिँ मानिलिनुपर्छ, नत्र भने त्यो शत्रुले चाहिँ तपाईँ हामीलाई के गर्छ, अट्याक गर्नेछ होइन। मलाई सहायता गर्नुहोस् त। यहाँनिर के छ भने चाहिँ यहाँनिर आफ्नो वेदीको अगाडि होइन, आउनुहोस् यहाँ 5 अध्याय 23 पद 24 पद।
यसकारण तिमीले आफ्नो भेटी वेदीमा ल्यायौ भने र त्यहाँ तिम्रो विरुद्ध तिम्रो भाइको केही छ भने सम्झना भयो भने आफ्नो भेटी त्यही वेदीको अघिल्तिर छोड र जाऊ, पहिले आफ्नो भाइसँग मेलमिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ।
हजुर। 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 है, त्यो कारणले तपाईँ हामी चाहिँ सानसाना कुराहरूले गर्दा चाहिँ तपाईँहरूले ए यति त केही हुँदैन भन्ने कुराहरू होइन, तर सानसानो कुराहरूमा पनि भाइ भाइप्रति होइन हामीले मेलमिलापमा राख्नुपर्नेछ होइन। आज त्यो भाइसँग चाहिँ व्यवहारहरू ठिकठाक बनाउनु पर्नेछ। त्यो कारणले गर्दाखेरि आज तपाईँ हामी चाहिँ यो ठिक बनाएर मात्र हामीले प्रभुको टेबलबाट अनि दाखरसबाट हामीले भागी लियौँ भने, भागीदार बन्यौँ भने हामी आशिषको कारण बन्न सक्छौँ, नत्र हामी चाहिँ कमजोर हुँदै जान्छौँ, पतन हुँदै जान्छौँ होइन। यहाँनिर मैले यो के भन्छ लेबीको पुस्तकमा भन्छ नि, त्यहाँनिर आशिष र श्रापको कुराहरू छ हो। त्यो कारणले गर्दा हामी त्यो श्रापको कारण नबनौँ, तर आशिषको कारण बनौँ है। यहाँनिर आउनुहोस्, यो प्रेरित 2 अध्यायको 42 पद पढ्नुहोस् अनि हामी राख्छौँ। पढिदिनुहोस् त, प्रेरित 2 अध्याय 42 पद।
अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
हजुर। शिक्षामा। हजुर। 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 वचन पढाइमा प्रभु टेढामेढा भयो, भुल भए क्षमा गर्नुहोस्, प्रभुले पनि क्षमा गर्नुहोस्। जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।